राजाले हिजो बोलिबक्स्यो, आजैबाट जनता तयार हुनु पऱ्यो नि त, आजैबाट जनता निस्किनु पऱ्यो नि त। पशुपति खड्काले के गर्छ, लिङ्गदेनले के गर्छ भन्ने कुरा होइन। अब
राष्ट्र जोगाउने वा देशको समृद्धिका लागि हामीलाई साथ दिनुहोस् भन्ने उनको आह्वान छ। त्यसको ग्यारेन्टी के छ? मानव देश डुब्नै लाग्यो, विदेशीले खानै लाग्यो भने ज्ञानेन्द्रले जोगाउने ग्यारेन्टी के छ? उनीसँग कुन जादुको छडी छ? ल यसको जवाफ तपाईँले पनि दिनुभयो भन्ने कुरा।
राष्ट्रघाती निर्णय नेपालको राजसंस्थाले कहिले पनि गरेन। सुन्नु, नेपालको राजसंस्थाले राष्ट्रघाती निर्णय गरेन। नेपालको राजसंस्थाले खोला नाला नदी बेचेर पैसा कमाउने काम कहिले पनि गरेन। नेपालको राजसंस्थाले युवाहरू बेचेर, जनताहरू बेचेर पैसा कमाउने काम कहिले पनि गरेन। इतिहासको सबैभन्दा सामन्ती निरङ्कुश व्यवस्था भनेको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था। जब जनताहरू मेरो राजसंस्था मेरो देश बचाउन म आफै फर्काउँछु भनेर घर घरबाट राष्ट्रिय झन्डा बोकेर तपाईँको निस्किन थाल्नुभयो भने नेपालमा राजसंस्था जनताको तागतले फर्किन्छ। राजा भनेको हामी सम्पूर्ण नेपाली जनताको साझा शक्ति हो। राजाको लागि कोही काखा कोही पाखा छैन। राजा चाहियो, देश बचाउन चाहियो। आज राजाले छेक्यो, राजाले गर्न दिएन, राजाले जम्मै कुरा छेक्यो भन्नेले त राजा हटिसकेपछि त यहाँ त धेरै उद्योग धन्दा कल कारखाना राजमार्ग सारा बनेर आज युवाहरूले यहीँ उद्यमी भएर यहाँ त तपाईँको चाहिँ ठुल्ठुला चाहिँ के अरे चाहिँ उद्योग धन्दा कल कारखाना खोलेर यहाँ त ठुला उत्पादनशील कामहरू हुनुपर्ने हो नि त, केही पनि भएन। राजाले बोलिसक्नु भएको छ, सडकमा आउनुहोस्, हाम्रो नेपाल निर्माण गर्ने राजसंस्था, हामीलाई नेपाली बनाउने राजसंस्थाको पुनर्बहाली गरौँ, श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गरौँ र राज्य अभिषेक गरौँ। निर्मल निवासदेखि नारायणटीसम्म फुल माला गुच्छा ओछ्याएर लाखौँ लाख जनताको माझमा तपाईँको हात्तीमा सवार चलाएर श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहण गरौँ न। जुन भिडियो सन्देश आएको छ, अब हामीलाई साथ दिनुहोस्। नेपालमा चाहिँ नेपालको राष्ट्रिय अखण्डता, राष्ट्र बचाउन, देश अत्यन्त जर्जर अवस्थामा छ, भ्रष्टाचारले खोक्रो भइसक्यो, यी सम्पूर्ण कुराहरूको निवारण गर्नको लागि चाहिँ राज संस्था र जनता एक भएर देश बचाउँ भन्ने जुन भिडियो सन्देश स्पष्ट रूपमा आएको छ, त्यसलाई चाहिँ सम्पूर्ण देशवासी जनताले चाहिँ अभूतपूर्ण स्वागत, सत्कार र सम्मान गरेका छन्। ज्ञानेन्द्र सरकार सबैको, सम्पूर्ण नेपालीको 2 करोड 92 लाख नेपालीको एकमात्र साझा व्यक्तित्व भनेको श्री 5 ज्ञानेन्द्र सरकार हो। नेपालमा राज संस्था फर्किन जति ढिला हुन्छ उति देश र जनताले धेरैभन्दा धेरै दुःख पाउने निश्चित छ। नेपालको राज संस्था थिएन भने 7 सालमा प्रजातन्त्र कहिले पनि आउँथेन। राणा शासनमै यो देश रहन्थ्यो होला अथवा देश कहाँ पुग्थ्यो होला। जनताले क्वेसन गर्थे, तपाईँहरू राजा चाहियो राजा चाहियो भन्नुहुन्छ, राजाको इच्छा चाहिँ के छ, राजा आउने हो कि नआउने हो, राजाले के भन्नुहुन्छ भनेर वर्षौँदेखि हामीलाई जनताले क्वेसन मार्क गर्नुहुन्थ्यो। त्यसको चाहिँ गतिलो जवाफ श्री 5 ज्ञानेन्द्र सरकारको हिजोको महावाणीले त्यसलाई पुष्टि गरेको छ। यो अवस्थामा देश बचाउन सक्ने शक्ति भएको, सामर्थ्य भएको राष्ट्रिय एकताको प्रतीकको रूपमा श्री 5 ज्ञानेन्द्र सरकार चाहियो।
वर्ष लाग्यो अर्को प्रजातन्त्र पुनर्स्थापना हुनको लागि।
पञ्चायतकाल त स्वर्णिम काल थियो, अनि पञ्चायतकाल त स्वर्णिम युग थियो नेपालको लागि। पञ्चायतकाल नै रहेको भए, पञ्चायती प्रजातन्त्र रहेको भए अहिले यो देश अमेरिकाभन्दा बढी शक्तिशाली हुन्थ्यो।
अब राज संस्था बिना यो देश रहन सक्दैन, किनकि उहाँले त ठ्याक्कै भन्नुभयो नि त, राष्ट्र जोगाउने हो भने के राष्ट्र नजोगिने नै हो भन्ने उहाँको पनि त्यो किसिमको चाहिँ अठोट गरिसक्नुभयो, त्यो निष्कर्ष निकालिसक्नुभयो भन्ने हो।
होइन, नेपाल बचाउन उहाँले श्रीपेच त्याग गरेको, राजसंस्था घाँडै हो त, ल म छोडेर हेर्छु नि त भनेर। तर आज राजाले छोडेको 18 वर्ष हुँदाखेरि चाहिँ देश त अत्यन्त जर्जर नाजुक अवस्थामा भयो। भ्रमणमा चाहिँ सरकारको सवारी हुन्छ, जनताले चाहिँ सरकार केही बोलिदिनु पऱ्यो, सरकार आइदिनु पऱ्यो, सरकारले श्रीपेच लगाइदिनु पऱ्यो, जनताले चाहिँ भनेको भनेछन्, भनेको वर्षौँसम्म भनिरहेछन्। राजाले अब सम्पूर्ण कुरो जहाँ गए पनि, पूर्व पश्चिम जहाँ गए पनि चाहिँ जनताले चाहिँ सरकार आइदिनु पऱ्यो, देश बचाइदिनु पऱ्यो। जनताको त्यो रुवाबासीलाई कहिलेसम्म हेरेर बस्ने राजाले? देश बचाउनु पऱ्यो, आउनुहोस्, अब राष्ट्रिय झन्डा बोकौँ, दलीय स्वार्थ त्यागौँ, व्यक्तिगत स्वार्थ त्यागौँ, राष्ट्रको चाहिँ हितलाई सिरोपर्य गर्दै म तयार छु भनेर राजाले चाहिँ देशको अस्तित्व रक्षाको लागि चाहिँ राजाले बोलेको महावाणी हो। राजाले त एमाले गाली गरे पनि, काङ्ग्रेसले गाली गरे पनि, राजालाई विभिन्न चाहिँ टिका टिप्पणी गरे पनि राजाले कसैलाई पनि जवाफ फर्काएको कुनै रेकर्ड छ छैन नि त। यहाँ अहिले दलको चाहिँ जुवारी हेर्नुहोस् त, रुवाबासी केपी ओली प्रधानमन्त्री हुँदा प्रचण्डले गाली गर्ने, प्रचण्ड प्रधानमन्त्री हुँदा केपी ओलीले गाली गर्ने, देउवालाई गाली गर्ने, दलको जुवारी छ नि। अब अन्तिम सहारा को त? श्री 5 ज्ञानेन्द्र। जनताको अन्तिम सहारा को त? आज जनतालाई चाहिँ टाढै भएर, नागरिक भएर बसेर हेरेर जनताको आँसु पुस्ने, जनतामा जाने, जनताको गुनासो सुन्ने को त? अब अहिले 3टा राष्ट्रपति फेरबदल भए, कोही काङ्ग्रेस, कोही एमाले, कोही काङ्ग्रेस।
त्यो बाहेक अरू त पाइएन।
दर्शकवृन्द नमस्कार। पछिल्लो समय विकसित समसामयिक राजनैतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्छौँ र पछिल्लो समय विकसित भन्दाखेरि आज प्रजातन्त्र दिवस र हिजो मात्रै पूर्व राजा ज्ञानेन्द्रले धेरैको भाषामा र राजावादीहरूको राष्ट्रवादीहरूको भाषामा राजा श्री 5 ज्ञानेन्द्रले एउटा वक्तव्य जारी गर्नुभयो, भिडियो सन्देश जारी गर्नुभयो, जहाँ उहाँले अब मलाई साथ दिनुहोस्, अब हामीलाई साथ दिनुहोस्, देश रसातलमा पुग्न लाग्यो, देश नरहने अवस्थामा हुन लाग्यो, त्यसकारण अब सबै मिलेर अगाडि बढ्नु पर्यो भन्ने आशयको एउटा भिडियो वक्तव्य जारी गर्नुभएको छ। त्यही भिडियो वक्तव्य र प्रजातन्त्र दिवसको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्नको निमित्त यति बेला हामी उपस्थित भएका छौँ। स्क्रिनमा देखिरहनु भएको छ अत्यन्तै चर्चित व्यक्तित्व, तपाईँहरूकै प्रिय व्यक्तित्व साई युवा शक्ति नेपालका केन्द्रीय अध्यक्ष पशुपति खड्का हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँहरू त राज संस्था राज संस्था भनेर विगत लामो समयदेखि भन्दै आउनु भएको थियो। राजाले हिजो प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा एउटा भिडियो वक्तव्य जारी गर्नुभयो, त्यो तपाईँले पनि हेरिसक्नु भएको छ, आम सर्वसाधारण नागरिकले पनि सुनिसक्नु भएको छ, मैले केही बोल्नै परेन। त्यसपछि त झनै उत्साहित हुनुभयो होला होइन? कस्तो महसुस गर्दै हुनुहुन्छ यति बेला?
यो वक्तव्यले चाहिँ म मात्रै होइन, जो नेपाली भएर बाँच्न चाहन्छ सम्पूर्ण जनता उत्साहित भएको हामीले पाएका छौँ। त्यस कारणले चाहिँ सरकारको चाहिँ भिडियो वक्तव्य यति भाइरल भएको छ कि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो भाइरल भएको छ। जनताले चाहिँ धेरै मन पराएको पनि हामीले पाएका छौँ। किन भन्दाखेरि चाहिँ अब हामी त चाहिँ विगत चाहिँ 15 वर्षदेखि नेपालमा गणतन्त्र खारेज गरौँ, राजसत्ता पुनर्स्थापना गरौँ भनेर दौडिरहेछौँ। अनि हामी जनतामा जाने कार्यक्रमहरू गर्ने सारा कुराहरू गर्दा जनताले क्वेसन गर्थे, तपाईँहरू राजा चाहियो राजा चाहियो भन्नुहुन्छ, राजाको इच्छा चाहिँ के छ, राजा आउने हो कि नआउने हो, राजाले के भन्नुहुन्छ भनेर वर्षौँदेखि हामीलाई जनताले क्वेसन मार्क गर्नुहुन्थ्यो। त्यसको चाहिँ गतिलो जवाब श्री 5 ज्ञानेन्द्र सरकारको हिजोको महावाणीले त्यसलाई पुष्टि गरेको छ। र रहेको कुरा के छ भन्दाखेरि हामीले चाहिँ जहाँ तहीँ जान्छौँ होइन, यो चाहिँ अहिलेको गणतन्त्रका यी चाहिँ स्यालहरूभन्दा हामीलाई त राजै चाहियो, राजै ठिक छ भनेर सामाजिक सञ्जाल, फेसबुक, ट्विटर, टिकटक हरेकमा राजाको फोटो राखेर जनताले आफ्नो अभिमत चाहिँ सेयर गरेको पनि पाइन्छ। त्यतिको भरमा त नेपालमा राजसत्ता नफर्किने भयो। त्यस कारणले चाहिँ जुन भिडियो सन्देश आएको छ, अब हामीलाई साथ दिनुहोस्, नेपालमा चाहिँ नेपालको राष्ट्रिय अखण्डता, राष्ट्र बचाउन, देश अत्यन्त जर्जर अवस्थामा छ, भ्रष्टाचारले खोक्रो भइसक्यो, यी सम्पूर्ण कुराहरूको निवारण गर्नको लागि चाहिँ राज संस्था र जनता एक भएर देश बचाउँ भन्ने जुन भिडियो सन्देश स्पष्ट रूपमा आएको छ, त्यसलाई चाहिँ सम्पूर्ण देशवासी जनताले चाहिँ अभूतपूर्ण स्वागत, सत्कार र सम्मान गरेका छन्।
जस्तै त्यहाँ एउटा दुईटा महत्त्वपूर्ण लाइनहरूले उहाँले बोल्नु भएको छ, म त्यो थोरै उद्धरण गर्छु। अब समय आयो राष्ट्र जोगाउने हो भने हामीलाई साथ दिन सबै देशवासीहरूलाई आह्वान गर्दछौँ। हामीबाट अरू के के त्याग गर्नुपर्ने हो हामी तयार छौँ भनेको। अब राजा चाहिँ यदि उहाँले पनि यो सोचिसक्नुभयो कि यो ठानिसक्नुभयो कि अब आफू बिना, अब राज संस्था बिना यो देश रहन सक्दैन, किनकि उहाँले त ठ्याक्कै भन्नुभयो नि त, राष्ट्र जोगाउने हो भने के राष्ट्र नजोगिने नै हो भन्ने उहाँको पनि त्यो किसिमको चाहिँ अठोट गरिसक्नुभयो, त्यो निष्कर्ष निकालिसक्नुभयो भन्ने हो।
होइन, देशमा चाहिँ राजा मात्रै घाँडो हो, राज संस्था मात्रै घाँडो हो, हामीले बोल्न पाएनौँ, हामीले हिँड्न पाएनौँ, हामीले आफ्नो कुराहरू राख्न पाएनौँ, हामीलाई सबैतिरबाट प्रतिबन्ध भयो भन्दै 63को आन्दोलनमा जुन दलहरूले जुन जनतासँग बाचा गरेका थिए, त्यसपछि राजाले चाहिँ स्वेच्छाले चाहिँ जनताको नासो जनतालाई भनेर चाहिँ श्रीपेच र राजदण्ड चाहिँ बुझाएर निस्किबक्सेको अवस्था हो नि त, कसैले निकालेको अवस्था पनि होइन। त्यो किन गरिबक्सेको थियो भन्दाखेरि चाहिँ त्यो ऐतिहासिक त्याग, त्यो त्याग कसैले पनि गर्न सक्दैन। किनकि अहिले गणतन्त्र नेपालमा एउटा वडा अध्यक्ष त्याग्न पनि मान्छेलाई कति गाह्रो छ। हामीले त्यो धेरै घटनाक्रमहरू देखेका छौँ। तपाईँको चाहिँ मन्त्री त्याग्न, प्रधानमन्त्री त्याग्न त कुरै जाओस्, परै जाओस्, त्यत्रो विरासत बोकेको राज संस्थाको गरिमालाई चाहिँ हाँसी हाँसी छोड्न सक्ने, त्याग्न सक्ने त्यागी राजा श्री 5 ज्ञानेन्द्र सरकारले अब यो अवस्थामा चाहिँ आफ्नै आँखाको अगाडि ठुलो ठुलो चाहिँ देश भत्केको, बिग्रिएको, सिद्धिएको हेर्ने त्यो अवस्थामा होइबक्सेन। किनकि अब बचाउनै पर्यो, अब लाग्नै पर्यो, जनताको माझ गएर यो देश बचाउनुपर्छ। किनकि शाहवंशी पुर्खाले अखण्ड नेपालको निर्माण गरे त्यो नेपाललाई चाहिँ भावी पुस्तालाई पनि बुझाउनु पऱ्यो नि त। त्यो चाहिँ सोचेर त्यो चिन्तित भएर कुनै पदको स्वार्थको लागि राजा हुन्छु भन्ने लोभले राजाले त्यो बोली बक्सिया होइन। किनकि नेपाल बचाउन उहाँले श्रीपेच त्याग गरेको, राजसंस्था घाँडै हो त, ल म छोडेर हेर्छु नि त भनेर। तर आज राजाले छोडेको 18 वर्ष हुँदाखेरि चाहिँ देश त अत्यन्त जर्जर नाजुक अवस्थामा भयो, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ इज्जतै नभएको जस्तो चाहिँ देश बन्यो, भ्रष्टाचारले व्याप्त छ, नियम कानुन छैन, अनि दलको चाहिँ पपेट जस्तो संविधान घोषणा भएको छ। भनेपछि यो अवस्थामा चाहिँ अब यो देश बचाउन सक्ने भनेको चाहिँ राजा र जनता। जनता भनेको चाहिँ पार्टी काङ्ग्रेस एमाले माओवादी जतिमा लागेका छन् नि भ्रमित भएर उहाँहरू सबलाई राजाले चाहिँ इङ्कित गर्नुभएको छ। त्यस कारणले चाहिँ देश बचाउनु पऱ्यो, आउनुहोस् अब राष्ट्रिय झन्डा बोकौँ, दलीय स्वार्थ त्यागौँ, व्यक्तिगत स्वार्थ त्यागौँ, राष्ट्रको चाहिँ हितलाई सिरोपर्य गर्दै म तयार छु भनेर राजाले चाहिँ देशको अस्तित्व रक्षाको लागि चाहिँ राजाले बोलेको महावाणी हो।
होइन, राजाले विभिन्न समयमा यस्ता किसिमका अभिव्यक्तिहरू, यस्ता किसिमका शुभकामना सन्देशहरू आइरहन्थ्यो, तर हिजो जतिको चाहिँ अलिकति ठोसपूर्ण, अलिकति ओजपूर्ण चाहिँ त मैले त देखेको थिइनँ। तपाईँलाई त्यस्तो लाग्छ यो गणतन्त्र आइसकेपछिको? हेर्नुहोस् त, हिजो त सोझै आह्वान गर्नुभएको छ त जनताहरूलाई।
होइन, राजा त तपाईँको चाहिँ नबोल्ने भगवान् हो नि त। जस्तै मानौँ न तपाईँको चाहिँ राजाले त एमाले गाली गरे पनि, काङ्ग्रेसले गाली गरे पनि, राजालाई विभिन्न चाहिँ टिका टिप्पणी गरे पनि राजाले कसैलाई पनि जवाब फर्काएको कुनै रेकर्ड छ छैन नि त। यहाँ अहिले दलको चाहिँ जुवारी हेर्नुहोस् त, रुवावासी केपी ओली प्रधानमन्त्री हुँदा प्रचण्डले गाली गर्ने, प्रचण्ड प्रधानमन्त्री हुँदा केपी ओलीले गाली गर्ने, देउवालाई गाली गर्ने, दलको जुवारी छ नि सत्तामा आउने जाने त्यत्रो जुवारी त्यत्रो ओहदा पाएका मान्छेहरूले त्यति चाहिँ निर्लज्ज व्यवहार गर्छन्। तर ज्ञानेन्द्र सरकारले त त्यत्रो कुरा त्यागेर चाहिँ जसले जे भने पनि जनताको माझ मात्रै नागरिक भएर रमाउन सक्ने त्यो चाहिँ त्यो ठुलो छाती भएको श्री 5 ज्ञानेन्द्र सरकारले अहिले चाहिँ अत्यन्तै मार्मिक जुन भिडियो सन्देश आएको छ, यो भनेको चाहिँ देश रोएको देख्न नसकेर अब भ्रमणमा चाहिँ सरकारको सवारी हुन्छ, जनताले चाहिँ सरकार केही बोलिदिनु पऱ्यो, सरकार आइदिनु पऱ्यो, सरकारले श्रीपेच लगाइदिनु पऱ्यो, जनताले चाहिँ भनेको भनेछन्, भनेको वर्षौँसम्म भनिरहेछन्। राजाले अब सम्पूर्ण कुरो जहाँ गए पनि, पूर्व पश्चिम जहाँ गए पनि चाहिँ जनताले चाहिँ सरकार आइदिनु पऱ्यो, देश बचाइदिनु पऱ्यो। जनताको त्यो रुवाबासीलाई कहिलेसम्म हेरेर बस्ने राजाले?
सर तर छ नि, यो अहिले ठिक छ, यो 15-17 वर्ष गणतन्त्र आएको भयो, यसपछि तपाईँले भनेको जस्तै अवस्था छ, जहाँ जाउँ राजाको हाई हाई छ, जहाँ जाउँ हजारौँ मान्छे लाखौँ मान्छे उपस्थित हुन्छन् राजालाई हेर्न हो कि विश्वास भएर हो कि के हो त्यो आफ्नो ठाउँमा छ, तर यो वास्तविकता हो। तर हिजो 62-63 भन्दा अगाडि पनि जति बेला गणतन्त्रको नारा लाग्दै थियो त्यति बेला पनि त जनता उत्रेकै हुन्, त्यति बेला पनि त भने हुन् ज्ञाने चोर देश चोर, यही वाक्य प्रयोग गरे हो नि जनताले। यस्ता किसिमको राज संस्थाप्रति, राजाप्रति त पारस शाहप्रति नै जनताहरू त हिजो यिनै जनताहरू हुन्, उत्रिएकै थिए, आज पनि उत्रिरहेछन्। यो जनताले के हेरेर चाहिँ, हिजो पनि यिनै जनता त होला नि होइन, के हेरेर चाहिँ आज फेरि राज संस्था भन्दैछन् भन्नु त?
अनि त्यतिखेर चाहिँ तपाईँको चाहिँ त्यतिखेर चाहिँ ज्ञानेन्द्र सरकारलाई नचिनेको अवस्था हो। मान्छेहरू भ्रममा थिए, पार्टीले भ्रममा पारेका थिए, माओवादीले कथित जनयुद्धको नाममा भ्रममा पारेको थियो, काङ्ग्रेस एमाले चाहिँ राजा सामन्ती हो, राजा सुनको खाटामा सुत्छ, राजा चाहिँ सुनको थाला खान्छ भनेर भ्रमित बनाएको थिए, देश लुट्ने राजै हो, मोज मस्ती गर्ने राजै हो भनेको थिए। यी सबै कुराको भ्रममा थिए त्यतिखेर चाहिँ जनताहरू। अनि 63को आन्दोलनमा चाहिँ दलीय झन्डा बोकेर त्यो नाराहरू पनि लाग्यो होला, त्यो नारा लाग्यो होला। तर अहिले जनताको छोरो राष्ट्रपति बनाइयो, जनताको छोरोमा सम्पूर्ण अधिकार छ, जनताको छोरोले देश चलाइरहेछ भन्ने जति पनि कार्यकर्ताहरू छन् उनीहरूले अहिले पनि जनतालाई भ्रममा राखिरहेका छन्। किन भन्दाखेरि चाहिँ हिजो राजाले चाहिँ छानेर छामेर मन्त्री बनाएका मान्छेहरू अहिले राष्ट्रपति प्रधानमन्त्री छन्, पटक पटक त्यही अनुहार दोहोरिरहेछ। त्यही मान्छेलाई कतिपय समयमा राजाले असफल पनि भने होइन, त्यो बेला चाहिँ राजाले गरेको कारबाहीमा विरोध पनि भयो। तर आज त्यही अनुहारले गर्दा आज देशको यो दुर्गति भएको छ नि त। त्यही मान्छे नाम चाहिँ गणतन्त्र छ, अनुहार त्यही हो, पात्र त्यही हो,
होइन, केही दिन अगाडि ज्ञानेन्द्र शाहीले पनि भन्नुभयो वृद्धाश्रम भएको छ भनेर राष्ट्रिय सभालाई, त्यसको त्यो वास्तविकता पनि हो।
होइन।
ज्वलन्त उदाहरण के पनि छ भने सिन्धुपाल्चोकको एउटा वडामा वडा सदस्य हारेको व्यक्ति राष्ट्रिय सभाको सदस्य भएको छ, यो उदाहरण छ।
त्यही त अब यहाँ अब नातावाद, कृपावाद, यिनीहरूको सामन्तवाद सारा कुरा त दलको देखियो। किनकि हिजो राजालाई सराप्ने, गाली गर्ने, अनि त्यो राजाले चाहिँ जुन चाहिँ राजाको रवाब छ नि त्यसलाई आफूले कपी गरेर चाहिँ अब मै हो महाराज भनेर जुन किसिमले हिँडिरहेछन् उहाँहरू, हिँड्नु भएको छ अहिलेका दलका नेताहरू, उहाँहरूप्रति विश्वास भएन।
अब अन्तिम सहारा को त? श्री 5 ज्ञानेन्द्र। जनताको अन्तिम सहारा को त? आज जनतालाई चाहिँ टाढै भएर नागरिक भएर बसेर हेरेर जनताको आँसु पुस्ने, जनतामा जाने, जनताको गुनासो सुन्ने को त? अब राष्ट्रपतिका जाउँ भने जम्मै कार्यकर्ताले घेरे हुन्छ। राष्ट्रपति साझा राष्ट्र प्रमुख हुने पाइएन नेपालमा, किनकि दलको राष्ट्रपति मात्रै पाइयो। अहिले तिनवटा राष्ट्रपति फेरबदल भए, कोही काङ्ग्रेस, कोही एमाले, कोही काङ्ग्रेस, त्यो बाहेक अरू त पाइएन। त्यसपछि अब अहिले जनताले चाहिँ निश्चित रूपमा पनि ज्ञानेन्द्र सरकार नै हाम्रो चाहिँ अभिभावक रहेछन्। आज हामीलाई ज्ञानेन्द्र सरकार चाहिएको रहेछ भन्ने कुरा पूर्ण रूपमा आशावादी भएर ज्ञानेन्द्र सरकारलाई गुहारे हो नि त। राजाले चाहिँ आउँदिन भन्दा नि प्रोग्राम बनाउँछन्, जनता चाहिँ घन्टौँ बसेर राजालाई चाहिँ आफ्नो कुरा राख्न चाहन्छन्, देश बचाउनु पर्यो, आइदिनु पर्यो, दलले देश खतम बनाए, भ्रष्टाचारले देश खतम बनाए, यी सारा कुराहरू छन्। त्यस कारणले यो अवस्थामा देश बचाउन सक्ने शक्ति भएको, सामर्थ्य भएको राष्ट्रिय एकताको प्रतीकको रूपमा श्री 5 ज्ञानेन्द्र सरकार चाहियो भने जनताको निर्णयलाई मध्यनजर गर्दै बारम्बार जनताले भनेका कारणले राजाले चाहिँ हिजो प्रजातन्त्रको पूर्व सन्ध्यामा त्यो चाहिँ जारी गरेको त्यो सन्देशमूलक महाबाडी सबै जनताले आत्मसात गरौँ, सडकमा आउनु पर्यो जनताहरू। जनतामा अन्यल छ, राजा त चाहिए हो, तर कसरी फर्किन्छ राजसंस्था भन्ने जनतामा अन्यल छ नि त। राप्रपाले चाहिँ 2/3 ल्यायो भने राजसंस्था फर्किन्छ कि भन्ने आशावादी मान्छेहरू पनि छन्, काङ्ग्रेसले राजा बोक्यो भने राजा फर्किन्छ भन्ने मान्छेहरू पनि छन्, होइन? अनि ठुलो दलले एउटाले बोकिदियो भने त राजसत्ता फर्किहाल्छ भन्ने मान्छे पनि छन्। तर त्यो केही पनि होइन, किनकि जब जनताहरू मेरो राजसंस्था मेरो देश बचाउन म आफै फर्काउँछु भनेर घर घरबाट राष्ट्रिय झन्डा बोकेर तपाईँको निस्किन थाल्नुभयो भने नेपालमा राजसंस्था जनताको तागतले फर्किन्छ। राजाले हिजो बोली बक्स्यो, आजैबाट जनता तयार हुनु पऱ्यो नि त, आजैबाट जनता निस्किनु पऱ्यो नि त। पशुपति खड्काले के गर्छ, लिङ्गदेनले के गर्छ भन्ने कुरा होइन। अब राजा भनेको हामी सम्पूर्ण नेपाली जनताको साझा शक्ति हो। राजाको लागि कोही काखा कोही पाखा छैन। राजा चाहियो, देश बचाउन चाहियो। राजा फर्काएर पशुपति खड्कालाई मन्त्री बनाउने, राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्री बनाउनुले नेपालमा राजसत्ता चाहिएको होइन। नेपालको राष्ट्रियता बलियो बनाउन, नेपालको धर्म जोगाउन, नेपालको संस्कार बचाउन र अखण्ड नेपाल कायम गर्न राजसत्ता चाहियो हो नि त। कानुनी राज्यको पुनर्स्थापना गर्न, किनकि राजाको पालामा त कानुनी राज्य पनि थियो, अहिले त कानुन बिकाउ हुन्छ। यी सम्पूर्ण कुराहरू जुन चाहिँ हरेक भ्रष्टाचारको रोगले पनि नेपाल ग्रसित भएको अवस्थामा यसलाई निवारण गर्न पनि नेपालमा राजसत्ता चाहियो भनेर चाहिँ जनताले ठाउँ ठाउँबाट, घर टोलबाट, जहाँबाट आवाज दिइरहेछन्, उहाँहरू अब आउनु पऱ्यो। फिजिकल रूपमा एक पाइला अगाडि सार्नु पऱ्यो, म राजा फर्काउँछु भनेर। राजा त चाहियो हो, चिया पसलमा गफ गरेको छ, राजा चाहियो भनेको छ, फेसबुकमा स्ट्याटस लेखेर हालेको छ, राजा चाहियो भनेको छ। त्यसरी त फर्किने हो नि राजसंस्था आजभन्दा 5 वर्ष अगाडि फर्किन्थ्यो। नेपालमा राजसंस्था फर्किन जति ढिला हुन्छ उति देश र जनताले धेरैभन्दा धेरै दुःख पाउने निश्चित छ। त्यस कारण चाहिँ राजा चाहिँ के स्वतन्त्र पार्टी, के एमाले, के काङ्ग्रेस, के राप्रपा, के राजावादी, ज्ञानेन्द्र सरकार सबैको, सम्पूर्ण नेपालीको 2 करोड 92 लाख नेपालीको एकमात्र साझा व्यक्तित्व भनेको श्री 5 ज्ञानेन्द्र सरकार हो। उहाँलाई गद्दी आरोहण गराउनै पर्छ नेपाली जनताले।
सर तर छ नि, ठिक छ, गद्दी आरोहण गराउने यो अहिले बेतिथि भयो, भ्रष्टाचार भयो, विसङ्गति भयो, यो सबैले स्वीकारेको कुरा हो होइन, म पनि मान्छु। तर राज संस्था भनेको हिजो पनि टेस्ट भइसक्या हो, एकदम दिलमा मनमा हात राखेर भन्ने हो भने हिजो टेस्ट भइसक्या हो। र महत्त्वपूर्ण केही यस्ता गल्तीहरू राजाले गरे, राज संस्थाले गर्न पुग्यो अथवा राजा निकट भएका पात्रहरूको कारणले गर्यो, आफ्नो ठाउँमा चाहिँ कसरी गर्यो, तर धेरै गल्तीहरू त राज संस्थाले नि गरेका छ। भोलि पनि त्यस्तै किसिमको गल्ती नहोला भन्ने के त्यो विश्वास छ? कसरी विश्वास गर्ने भन्नुहोस् त?
नेपाल सुन्नु न,
हिजो पनि राजासँग जो नजिक थिए तिनीहरूकै हालिमुहाली थियो, भोलि पनि त्यही अवस्था नहोला भन्ने के छ? आज गणतन्त्रमा जे होला भन्ने आशा थियो, हिजो गणतन्त्र नहुँदै गर्दा गणतन्त्र आएपछि जे होला भन्ने आशा थियो, भोलि राज संस्था आएपछि पनि फेरि फर्किएपछि पनि आजकै अवस्था अझै योभन्दा बेतिथि विसङ्गतितिर नजाला भन्ने आधार चाहिँ के छ भन्नुहोस्?
नेपालमा राजसंस्थाले गल्ती गर्यो भन्ने कुरा तपाईँले गर्नु त्यो गलत कुरा हो। नेपालको राजसंस्थाले देश बेच्ने काम गरेन। नेपालको राजसंस्थाले तपाईँको ढुकुटी रित्याएर विदेशीको चाहिँ पूजा गर्ने काम कहिले पनि गरेन। नेपालको राजसंस्थाले युवा बेच्ने काम पनि गरेन। नेपालको राजसंस्थाले तपाईँको चाहिँ विकासको क्रमहरू ढिला भयो होला। नेपालको राजसंस्थाले जनताले चाहिँ चुनेको जनप्रतिनिधिलाई लिएर मात्रै मन्त्रीमण्डल बनायो, देश चलायो, सरकार चलायो। नेपालको राजसंस्था थिएन भने आज यो देशमा प्रजातन्त्र आउँथ्यो? नेपालको राजसंस्था थिएन भने 7 सालमा प्रजातन्त्र कहिले पनि आउँथेन। राणा शासनमै यो देश रहन्थ्यो होला अथवा देश कहाँ पुग्थ्यो होला।
होइन, 7 सालमा प्रजातन्त्र आउनले त जनताको पनि त हात छ, 4 जना शहीद भएको छन्, त्यसकै लागि जनता राजा सबैको बराबर छ योगदान।
सुन्नु न, राजा र जनता, राजा र सुन्नुहोस् न, तपाईँले इतिहास राम्रोसँग पढ्नुहोस्। नेपालको राज संस्थाले चाहिँ पहली कदम अगाडि बढाएको थिएन भने नेपालमा प्रजातन्त्र आउँथेन, राणा शासन कायम हुन्थ्यो। एउटा कुरा, नेपालको राज संस्था थिएन भने बहुदल आउँथ्यो। नेपालको राज संस्था थिएन भने पञ्चायतकालमा जुन उद्योग धन्दा कल कारखाना सारा कुराहरू
एकछिन एकछिन मेरो यहाँ खण्डन छ क्या तपाईँको, एकछिन। 7 सालमा ल ठिक छ प्रजातन्त्र आयो, 17 सालमा त्यही प्रजातन्त्र कसले हरण गर्यो? राजा महेन्द्रले।
दलहरूको कारणले सुन्नु न, त्यो पञ्चायतकाल त स्वर्णिम काल थियो होइन, पञ्चायतकाल त स्वर्णिम युग थियो नेपालको लागि।
त्यसपछि 30 वर्ष लाग्यो अर्को प्रजातन्त्र पुनर्स्थापना हुनको लागि।
पञ्चायतकाल नै रहेको भए, पञ्चायती प्रजातन्त्र रहेको भए अहिले यो देश अमेरिकाभन्दा बढी शक्तिशाली हुन्थ्यो। पञ्चायतकालमा जुन 10 वर्षे शासनकालमा, महेन्द्र सरकारको शासनकालमा उद्योग धन्दा कल कारखाना भएभरका सबै कुरा निर्माण भएको होइन। त्यसैले मैले यहाँलाई के भन्न चाहन्छु भने नेपालको राज संस्थाबाट नेपाल बनेको मात्रै छ, अखण्ड नेपाल बनेको छ, नेपालको भूराजनीतिको संरक्षण भएको छ, नेपालको सम्पूर्ण कुराहरू राज संस्थाले मात्रै जोगाएको छ। नेपालको चाहिँ राज संस्था नहुँदा आज 18 वर्षमा
भनेपछि तपाईँको विचार राज संस्थाले राजाले कहिले केही गल्ती गरेन नेपालको इतिहासमा? त्यो मान्नुहुन्न केही गल्ती गरेको छ भन्ने कुरा?
राष्ट्रघाती निर्णय नेपालको राज संस्थाले कहिले पनि गरेन। सुन्नु, नेपालको राज संस्थाले राष्ट्रघाती निर्णय गरेन। नेपालको राज संस्थाले खोला नाला नदी बेचेर पैसा कमाउने काम कहिले पनि गरेन। नेपालको राज संस्थाले युवाहरू बेचेर, जनताहरू बेचेर पैसा कमाउने काम कहिले पनि गरेन। थोरै हाम्रो देश चाहिँ तपाईँको चाहिँ आर्थिक रूपमा चाहिँ गरिब थियो होला, तर राष्ट्रियता सधैँभरि बलियो थियो। वीर गोर्खाली भनेर चाहिँ चिनिने एउटा पहिचान नेपालको राज संस्थाले दिएको होइन। आज तपाईँ चाहिँ ल नेपालमा चाहिँ एक त ढुकुटी जम्मै रित्तिएको अवस्था छ, विदेशीहरूले हेपेर चेपेको अवस्था छ, यहाँ विदेशी सन्तुलन मिलाउन नसकेर आज देशको प्रधानमन्त्री तपाईँको चाहिँ एकपक्षीय हिसाबले हिँडेको अवस्था पाइएको छ। भनेपछि आज दलको कार्यकर्ताको रणभुल्लोमा पार्टी ल्याइएको गणतान्त्रिक व्यवस्थाले नेपाल त चाहिँ विश्व नक्साबाट गायब हुने अवस्था बनायो नि। तपाईँलाई त्यो लाग्दैन? आज तपाईँको ल मान्नु न, नेपालमा 80 लाखभन्दा बढी युवाहरू विदेशिएका छन्। गणतन्त्रले केही पनि दिएन नि त, के नि त अब? आज दैनिक 4000 भन्दा बढी युवाहरू तपाईँ विदेशमा गएर नोकर हुन बाध्य भएका छन्। आज राजाले छेक्यो, राजाले गर्न दिएन, राजाले जम्मै कुरा छेक्यो भन्नेले त राजा हटिसकेपछि त यहाँ त धेरै उद्योग धन्दा कल कारखाना राजमार्ग सारा बनेर आज युवाहरूले यहीँ उद्यमी भएर यहाँ त तपाईँको चाहिँ ठुल्ठुला चाहिँ के अरे चाहिँ उद्योग धन्दा कल कारखाना खोलेर यहाँ त ठुला उत्पादनशील कामहरू हुनुपर्ने हो नि त, केही पनि भएन। यहाँ त के हो भने चाहिँ पार्टीहरू खोल्ने, जोड घटाउ गर्ने, संसदमा कसको सङ्ख्या बढी हुन्छ त्यसलाई हेर्ने, अनि आफू नजिकका मान्छेलाई ठेकापट्टा पार्ने, अनि ठेकापट्टा पार्ने क्रममा चाहिँ त्यो विदेशीसँग सम्झौता गरेर जे पनि बेचिदिने, पैसा पाए भयो। गणतान्त्रिक व्यवस्थाले पैसामा नेपाललाई साट्ने काम गर्यो। त्यस कारणले यो व्यवस्था नेपालको भू राजनीतिक माटो सुहाउँदो व्यवस्था होइन। यो विदेशीले लादेको व्यवस्थालाई चाहिँ जनताले बुझेर यसलाई फाल्नै पर्छ। हाम्रो भनाइ त्यो हो नि त। आज तपाईँले हेर्नुहोस् न, प्रजातन्त्र दिवस आज नेपालमा चाहिँ स्वतन्त्र बोल्न पाइयोस्, हिँड्न पाइयोस्, आफ्नो कुराहरू राख्न पाइयोस् भनेर चाहिँ 7 सालमा प्रजातन्त्रको अभ्यास भयो। त्यस पछाडि 46 सालमा चाहिँ तपाईँको चाहिँ बहुदल भयो, 63मा गणतन्त्र, अनि 46 साल 7 सालभन्दा नि अझै उन्नत प्रजातन्त्र भनेर चाहिँ 63को जुन लोकतन्त्र गणतन्त्रलाई नाम दिइयो। अनि अहिले गणतन्त्रको नाउँमा जनताले फेसबुकमा एउटा चाहिँ सरकार विरुद्ध केही लेख्यो भने त्यसलाई निगरानी गरेर त्यसलाई चाहिँ तपाईँको चाहिँ स्क्रिनसट राखेर प्रहरी प्रशासन खटाएर त्यसलाई थुन्ने काम हुन्छ। सरकारलाई खबरदार गर्न पाइएन। अब जनताले आवाज राख्ने ठाउँ जम्मै प्लानिङ गरेर खाइहाले यिनीहरूले, कुनै पनि ठाउँमा जनता अब आन्दोलन गर्ने ठाउँै छैन। हिजो राजा थिए र पो खुला मञ्च बनाइदिएका थिए, आज यिनीहरूले माइतीघर मण्डललाई पनि सिद्धाए, रत्नबार पनि सिद्धाए, सबै सिद्धाइसके। अनि अहिले सामाजिक सञ्जाल समयको विकासक्रमसँगै सामाजिक सञ्जालले चाहिँ जनतालाई आवाज राख्ने ठाउँ दियो। त्यहाँ चाहिँ जनताले बोलेरे, जनताले सरकारलाई गाली गरेरे, खबरदारी गरेरे भनेर चाहिँ तपाईँहरूको मिडियाले त विभिन्न विधेयक लिएर आएर कब्जामा राखेर चाहिँ कारबाही गर्ने काम भएको छ नि त। अनि यो प्रजातन्त्र हो, यो जनताले बोल्ने चाहिँ व्यवस्था हो। यो इतिहासको सबैभन्दा सामन्ती निरङ्कुश व्यवस्था भनेको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था।
यो एउटा भनाइ छ क्या विश्वभर, एउटा राजनीति शास्त्रमा एउटा भनाइ छ, व्यवस्था कहिले पनि आफैमा खराब हुँदैन, व्यवस्था सञ्चालन गर्ने व्यक्तिहरू कस्ता छन् त्यसमा भर पर्छ। गणतान्त्रिक व्यवस्था, प्रजातान्त्रिक व्यवस्था, लोकतान्त्रिक व्यवस्था आज हेर्नुहोस् त विश्वमा छन् नि, नभएको होइन, राम्रोसँग सञ्चालन पनि छ, भएको छन्, सफल पनि भएको छन्। नेपालमा पनि व्यवस्था भन्दा पनि त्यो व्यवस्था सञ्चालन गर्ने जो ड्राइभरहरू छन् नि, नेताहरू, तिनीहरूको कारण पो गलत भयो कि?
हामीले अलिकति भाष्य चाहिँ अलिकति गलत पो बोलिरहेछौँ कि?
तिनीहरूकै कारणले पटक पटक तन्त्र आयो नि त। तिनीहरूले चाहिँ विभिन्न चाहिँ आफू अनुकूल तन्त्रको नाम दिए, त्यस पछाडि कार्यकर्ता रूपी जनतालाई दौडाए। त्यसपछि चाहिँ 46 सालमा चाहिँ बहुदल आयो, आफैले संविधान बनाए। 63 सालमा त्यही पोलेर खाए, त्यसलाई चाहिँ बिगारे, अनि फेरि लोकतन्त्र गणतन्त्र नाम दियो। पात्र त एउटै हो नि त, त्यो जनताले बुझ्न जरुरी थियो नि त। 46 सालको आन्दोलनकर्ता पनि त्यही दल हो, 63 सालको आन्दोलनकर्ता पनि त्यही दल होइन, पात्र एउटै होइन। अनि यहाँ जनतालाई रणभुल्लोमा पार्ने काम भयो। नेपालको राज संस्थाले कहिले पनि जनता उचालेर जनतालाई विभाजन गरेर आफ्नो कार्यकर्ता बनाउने काम नेपालको राज संस्थाले कहिले गरेन, अहिले पनि गरेको छैन। अहिले पनि मान्छेले हामीलाई भन्छन् त साई युवा शक्तिको अध्यक्ष त राजाको कार्यकर्ता भन्छन्, त्यो होइन नि। हामी त स्वचालित रूपमा स्वइच्छाले राज संस्थाको पक्षमा उत्रेका छौँ नि त। हामीलाई राजाले कुनै आइडेन्टिटी कार्ड दिएर कुनै परिचय दिएर त मेरो कार्यकर्ता हो भनेको अवस्था त छैन। त्यसैले जसले जनतालाई विभाजन गर्दैन, जो चाहिँ जनता र देशको हितमा सोच्छ, त्यो राज संस्था चाहिँ नेपाली जनताले बुझ्न एकदम ढिलो गरे, बुझ्न सकेनन्। अनि जसले आज चाहिँ विभिन्न तन्त्रको नाममा कथित चाहिँ तपाईँको चाहिँ जनयुद्धको नाममा होस्, आन्दोलनको नाममा यत्र मान्छे मार्ने मराउने खेल भयो, विदेशमा चाहिँ युवाहरू बेच्ने काम भयो, यी सारा कुरा त्यो चाहिँ पार्टीलाई चाहिँ सर्वोत्कृष्ट ठानेर आज जसरी चाहिँ जनता भ्रममा पर्नु भएको छ, त्यो भ्रममा नपर्नुहोस्। अब राजाले बोलिसक्नु भएको छ, सडकमा आउनुहोस्, हाम्रो नेपाल निर्माण गर्ने राज संस्था, हामीलाई नेपाली बनाउने राज संस्थाको पुनर्बहाली गरौँ, श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गरौँ र राज्य अभिषेक गरौँ। निर्मल निवासदेखि नारायणीसम्म फुल माला गुच्छा ओछ्याएर लाखौँ लाख जनताको माझमा तपाईँको हात्तीमा सवार चलाएर श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहण गरौँ न।
ल ठिक छ, यो तपाईँले भनिरहँदा हिजो राजाले पनि सन्देश जारी गरिसकेपछि कान्तिपुरले आज भर्खर एउटा आलेख सार्वजनिक गरेको छ, म त्यो थोरै पढेर सुनाउँछु। जहाँसम्म राष्ट्र जोगाउने वा देशको समृद्धिका लागि हामीलाई साथ दिनुहोस् भन्ने उनको आह्वान छ, त्यसको ग्यारेन्टी के छ? मानव देश डुब्नै लाग्यो, विदेशीले खानै लाग्यो भने ज्ञानेन्द्रले जोगाउने ग्यारेन्टी के छ? उनीसँग कुन जादुको छडी छ? ल यसको जवाफ तपाईँले पनि दिनु पर्यो।
होइन, हिजो चाहिँ 63को आन्दोलनमा 7 दलमध्ये अर्को एक दल भएर राज संस्था विरुद्ध षड्यन्त्र गरेर एउटा विदेशीको एउटा चाहिँ शक्ति चाहिँ दलहरूमा छिराएर चाहिँ गणतन्त्रको अधिपति भन्ने मिडिया हो कान्तिपुर, के अरे चाहिँ टेलिभिजन हो कान्तिपुर चाहिँ कम्पनी। अब अहिले कान्तिपुर कम्पनीको कुरा कसले सुन्ने? यत्रो शक्ति लगाएर तपाईँको चाहिँ एउटा रवि लामिछाने विरुद्ध खनिने, एउटा व्यक्ति विरुद्ध खनिने कान्तिपुर जुन चाहिँ पत्रिका छ, अहिले पनि राजालाई उसले जानी दुश्मन देख्नु, म त्यसप्रति खेद प्रकट गर्न चाहन्छु।
ठिक छ, ठिक छ।
सुन्नु न, म
कान्तिपुरले कहाँ मेरो प्रश्न यति मात्रै के, कान्तिपुरले यो प्रश्न सोधेको त जायज प्रश्न छ नि। ठिक छ, यो प्रश्न ठिक छ।
कसरी जायज हो, कसरी जायज हो? आज 18
ल यो मानिलियो कान्तिपुरले सोधेको प्रश्न होइन, मैले सोधेको प्रश्न। राजासँग त्यस्तो जादुको छडी के छ अहिलेको बेथिति विसङ्गतिको?
छ उहाँसँग, सुन, उहाँसँग एउटा यस्तो अथाह दैवी शक्ति छ कि उहाँले राजगद्दीमा बस्ने बित्तिकै यहाँ कानुनी राज्यको पनि स्थापना हुन्छ, भ्रष्टाचारको पनि अन्त्य हुन्छ र जुन विभिन्न जातमा विभाजन भएका जाति राज्य खोजेका बाटो बिराएका होइन, यो 7 टुक्रामा विभाजन भएको खण्डित नेपाल पनि अखण्डमा कायम रहन्छ। त्यसको ग्यारेन्टी हामी लिन सक्छौँ, हामी दिलाउन सक्छौँ।
त्यो जादुको छडी के हो भनेको के खोइ त?
त्यो दैवी शक्ति त्यो श्रीपेजमै त्यही शक्ति छ। त्यो श्रीपेज लगाएर बसेपछि आज तपाईँले मान्नु न, होइन नि, होइन राजासँग योजनाको कुरा नगर्नु न, जसले नेपाललाई यत्रो 240 वर्षसम्म अगाडि बढाएर सिङ्गो नेपाल कायम राख्यो, राजासँग कति योजना होला, जनताको लागि कति सोचे होला, सारा कुरा सोचेर त्यत्रो गद्दी त्याग गर्ने भगवान रूपी राजासँग के के छ, के के छ नि।
अनि आफसे आफ हुने हो र? योजना चाहियो, प्लान चाहियो, भिजन चाहियो, भिजन देखाउनु परेन?
ज्ञानेन्द्र सरकार गद्दीमा बसेपछि तपाईँको चाहिँ देश एकताबद्ध हिसाबले अगाडि बढ्छ, किनकि दलको राष्ट्रपतिले देशलाई एक सूत्रमा बाँध्न सक्नु भएन।
तपाईँहरूले सोचेको राज संस्था भनेको सेरेमोनियल त होला नि होइन? सांस्कृतिक राजा भन्छन् नि।
होइन, नेपालको राजतन्त्रको पुनर्स्थापना भनेको
5 मिनट, 2 मिनट ए हो, ल भइहाल्यो।
श्रीपेज लगाएको राजदण्ड बोकेको, श्रीपेज लगाएर राजदण्ड बोकेर भ्रष्टाचारीहरूलाई खबरदार गर्ने, कानुनी राज्यको स्थापना गर्ने र जनताको सुशासन कायम गर्ने राज संस्था चाहिएको हो।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद।